ओके, वेल, ड्राइभिङ लाइसेन्सको लागि चाहिँ यातायात व्यवस्था विभागले चाहिँ अनलाइन फर्म खुलाएको छ, जसमा चाहिँ तपाईहरुले ड्राइभिङ लाइसेन्सको लागि अनलाइन आवेदन फर्म भर्न सक्नुहुनेछ। र अहिले चाहिँ पहिलाभन्दा धेरै फरक किसिमको भएको हुनाले र धेरै डेटाहरू प्रोसेसहरू फरक भएको हुनाले तपाईँलाई यस भिडियोमा स्वागत छ। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँको जस्तै तपाईँलाई यस मेरो च्यानल नेपाली न्युजमा स्वागत छ। आउनुहोस्, ढिलो नगरी सधैँको जस्तै यस भिडियोलाई सुरु गरौँ। र आजको भिडियोमा चाहिँ रहेको छ अहिले ड्राइभिङ लाइसेन्सको फर्म पनि खुलेको छ र हामीले आजको भिडियोमा चाहिँ त्यसैलाई कसरी भर्ने को बारेमा बुझाउने छु। यातायात व्यवस्था विभागमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले लगइन गर्नुपर्छ र लगइन गर्नुको लागि चाहिँ तपाईँसँग आइडी हुनुपर्ने छ, त्योसँग त्यसको आइडी बनाउनु पर्ने छ र त्यसलाई चाहिँ आइडीलाई क्रिएट गरी त्यसलाई लगइन गर्नुपर्ने छ। वेबसाइट चाहिँ dotm.gov.np मा तपाईँले लगइन गर्नुपर्ने छ। ओके, ढिलो नगरिकन अब चाहिँ भिडियो सुरु गरौँ। त्यसको लागि चाहिँ हामी आफ्नो कम्प्युटर स्क्रिनतर्फ लागौँ। Well, let's go. र यो फर्म भर्न चाहिँ तपाईँले छुटाउनै नहुने कुरा चाहिँ तपाईँको सिटिजनसिप डकुमेन्ट रहेको छ, जुन चाहिँ नागरिकता रहेको छ त्यसको फ्रन्ट र ब्याक साइडको फोटोकपी र अर्को चाहिँ तपाईँको फोन नम्बर रेडी पारेर राख्नुहुन्छ, जुनमा चाहिँ तपाईँको ओटिपी जाने गर्दछ। र यदि तपाईँले चाहिँ मोबाइलदेखि गर्न चाहनुहुन्छ भने यही स्टेपलाई फलो गर्नुहोला। जस्ट तपाईँ गुगल क्रोममा गई त्यहीँ गएर डेस्कटप साइटमा गएर खोल्न सक्नुहुन्छ। र यदि चाहिँ मैले चाहिँ सजिलो कारणले गर्दा अहिले मेरो अपलोडहरू गर्न सजिलो हुन्छ, सो त्यही कारणले गर्दा ल्यापटपदेखि सिकाउने छु। र तपाईँले चाहिँ ल्यापटपदेखि गर्न चाहनुहुन्छ भने मैले भनेको डकुमेन्टहरू चाहिँ तपाईँले कम्प्युटरमा सेभ गरेर राख्न नबिर्सनुहोला। ओके, let's go. अब चाहिँ छुटाउनु नआउने कुरा थियो, त्यही भएर भनेको थिएँ। Let's play the intro. सबैभन्दा पहिला चाहिँ तपाईँ चाहिँ ब्राउजरमा गई नेपाल ड्राइभिङ लाइसेन्स गरेर सर्च गर्नुहोस् र त्यहाँ चाहिँ पहिलो वेबसाइट खुलेको हुन्छ र त्यसमा क्लिक गर्नुपर्ने छ। अरू अथवा तपाईँलाई चाहिँ domt.gov.np मा गएर गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँकोमा चाहिँ यस्तो इन्ट्रोस आएको हुन्छ, तपाईँको सुरुमै देख्न सक्नुहुन्छ यातायात व्यवस्था विभाग भन्ने। त्यसपछि चाहिँ तपाईँले यता आएर छुनुपर्नेछ र त्यहाँ छोइसके तपाईँले जस्ट यसमा चाहिँ एप्लिकेसन लगइन भन्ने अप्सन रहेको छ, त्यहाँ गएर आफूले लगइन गर्नु। र यदि तपाईँ एकाउन्ट छैन भने त्यसलाई साइनअप गर्न जरुरी छ, सो साइनअपमा क्लिक गर्नुहोस्। लोडिङ हुँदैछ र त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँको साइनअप गर्ने बेलामा एकाउन्ट आफ्नो डिटेल्सहरू हाल्न जरुरी छ। र डिटेल्सहरू चाहिँ यति यस्तो डिटेल हाल्नु कि तपाईँले पछि उता गएर पनि जस्तो फेर्न पऱ्यो, तर यहाँ चाहिँ आफ्नो आफ्नो पर्सनल डिटेल हाल्ने हो। सो डिटेलहरू भर्नु होला, डेट अफ बर्थ अनि मोबाइल नम्बर। मोबाइल नम्बर चाहिँ आफ्नो यसमा हाल्नु होला, मोबाइल नम्बरमा आफ्नै हाल्नु होला, जुनमा चाहिँ तपाईँको ओटिपीको। त्यसरी तपाईँले आफ्नो सबै डिटेल हाल्ने पासवर्ड हाल्नुहोस् र पासवर्ड हाल्नु यस्तो पासवर्ड हाल्नुहोस् कि तपाईँको क्यापिटल लेटर होस्, त्यसमा चाहिँ नम्बर र त्यसमा चाहिँ तपाईँको त्यो साइन सिम्बलहरू हुन्छ त्यो पनि हाल्नु होला। सबै मिक्स गरेर पासवर्ड हाल्नु होला, एकदम बलियो पासवर्ड बनाउनु होला। एन्ड then तपाईँलाई सेक्युरिटी क्वेसन पनि चुज गर्न एकदम निकै जरुरी छ। सेक्युरिटी क्वेसन जस्ट तपाईँले साइन अपमा क्लिक गर्नु होला र अनि साइन अपमा क्लिक गर्न साथ तपाईँको लोडिङ हुन टाइम लाग्छ, यहाँ लोडिङ भइरहेछ। र त्यसपछि ओटिपी कोड जुन तपाईँले मोबाइल नम्बर हाल्नुको थियो त्यसमा चाहिँ ओटिपी कोड जान्छ। सो मैले ओटिपी कोड हालेँ र त्यो देख्न सक्छु म त्यसको पहिलो उसमा आएको छु, welcome भनेर भनेको छ। यहाँ म पहिलो पेजमा आएको छु। सो देख्न सक्छु यहाँ चाहिँ सुरुमा चाहिँ एप्लिकेसनबाट आवेदन पोर्टल भनेर भनेको छ। यहाँ चाहिँ सुरुमा पर्सनल डिटेल्सहरू रहेको छ र माथि चाहिँ तपाईँको उस रहेको छ युजर नेम चाहिँ। त्यो युजर नेम चाहिँ तपाईँले निकै सेभ गरेर राख्नु होला, अथवा स्क्रिनसट लिएर राख्नु होला कि कपी गरेर राख्नु होला, जे गरेर राख्नु होला, किनकि यो चाहिँ तपाईँ लगइन गर्ने बेलामा चाहिन्छ। र हामीले फर्म भर्नतिर लागौँ र फर्म भर्न माथि चाहिँ युज गरेको छ। यहाँ चाहिँ ठेगाना हाल्ने तपाईँले। र यहाँ चाहिँ सिटिजनसिप डिटेल्सहरू यो चाहिँ दुईवटा अफ छ र दुईवटा अफलाई चाहिँ अब हामीले कसरी खोल्ने छ, सो अगाडिको हामीले दुईवटा भर्नु निकै जरुरी छ। सो हामीले पहिला पर्सनल डिटेल्समा जाऊँ अनि वेट, र यहाँ चाहिँ खुलेको छ पर्सनल डिटेलमा चाहिँ तपाईँले जुन मैले भनेको थिएँ नि उता तपाईँले हाल्नु होला, त्यसले गर्दा चाहिँ तपाईँको यहाँ त्यो डिटेल्सहरू अटोमेटिकली फिल भएको हुन्छ। सो यहाँ चाहिँ नाम अनि देवनागरीमा हाल्नु भनेको छ। देवनागरीमा हाल्नको लागि तपाईँले गुगलमा गएर ट्रान्सलेट गर्न सक्नुहुन्छ एन्ड अथवा तपाईँले आफ्नो गुगल उसमा चाहिँ यसो राख्न सक्नुहुन्छ, गुगल इन्टु टिम्स। मैले चाहिँ पहिला भिडियो बनाएको थिएँ र सम्पूर्ण डिटेल्सहरू आफ्नो ओरिजिनल डिटेल राख्नु होला, आफ्नो सत्य सत्य डिटेल्सहरू भर्नु होला। र यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकतामा भएको भर्नु होला, किनकि पछि गएर सिटिजनसिप डिटेल्स भर्ने बेलामा तपाईँलाई निकै सजिलो हुनेछ। सो यहाँ चाहिँ तपाईँ रिलेसनसिपहरू उसहरू गार्जियन गर्नुहुन्छ र यहाँ चाहिँ अब अन्य विवरणहरू, तपाईँको एजुकेसन के हो र तपाईँको व्यवसाय कुन व्यवसाय गर्नुहुन्छ।
तपाईँले कुन गर्नुहुन्छ सेलेक्ट गर्नु, बिजनेस अथवा अदर। र तपाईँको कम्प्युटर नलेज छ कि छैन, छ भने बेसिकहरू सेलेक्ट गर्नु अथवा छैन भने नन सिधै। र कन्ट्री सेलेक्ट गर्नुहोस्। र कन्ट्री सेलेक्ट गरेपछि लास्टमा चाहिँ ड्राइभिङ लाइसेन्स छ तपाईँको उसभन्दा चाहिँ निकाल्ने ड्राइभिङ लाइसेन्सभन्दा अरू क्याटेगोरीको ड्राइभिङ लाइसेन्स छ भने यस, नत्र भने नोमा क्लिक गरिदिनुहोस्। सो त्यसपछि नेक्स्टमा क्लिक गर्नु र त्यसपछि चाहिँ I hereby भन्ने उस रहेको छ, त्यसमा क्लिक गरेर त्यसपछि चाहिँ आफ्नो पर्मानेन्ट डिटेल्सहरू हाल्नुपर्छ। यहाँ चाहिँ एड्रेस आएको छ, यहाँदेखि चाहिँ आफ्नो पर्मानेन्ट डिटेल्सहरू यहाँ ठेगानाहरू हाल्नुपर्छ हाम्रो एड्रेसहरू चाहिँ। सो एड्रेसहरू चाहिँ नागरिकतामा जे छ त्यही हाल्नु होला। र अनि त्यसपछि चाहिँ पछि सजिलो हुन्छ तपाईँलाई भर्ने बेलामा पनि। र त्यसमा टेम्पोररी डिटेल्स चाहिँ सेम हो भने चाहिँ तपाईँले सेभ एज पर्मानेन्टमा क्लिक गरेर जस्ट सबमिटमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँको चाहिँ सिटिजनसिपमा आएको छ, अहिले यही थियो नखोलेको, त्यो सिटिजनसिपमा चाहिँ खोलेँ। अब यहाँ चाहिँ तपाईँको सिटिजनसिप नम्बर हाल्नु होला सुरुमा चाहिँ। त्यसपछि सिटिजनसिप टाइप कुन हो तपाईँको, नागरिकता कि एसआई नागरिकता के हो त्यो भन्नु होला। र त्यसपछि इस्यु डेट कहिले इस्यु भएको त्यो नागरिकताको उसमा हुन्छ, र इस्यु डेट र इस्यु डिस्ट्रिक्ट। र चाहिँ मैले अहिले तपाईँलाई सुरुमै भनेको थिएँ कि तपाईँले सेभ गरेर राख्नु होला सिटिजनसिपको फ्रन्ट र ब्याक पेजको उसहरू भनेर। त्यो त्यही चाहिँ तपाईँले अब यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र फोन नम्बरको काम पनि अहिले सक्यो र अब पछि पछि पनि आउँदै गर्छ फोन नम्बरको काम पनि। सो त्यो दुईवटा कुरा चाहिँ निकै इम्पोर्टेन्ट रहेको छ। र जस्ट तपाईँ सबमिटमा क्लिक गर्नु अपलोड गरिसकेपछि चाहिँ र त्यसपछि चाहिँ अब यहाँ चाहिँ अब सिटिजनसिपको उस भनेको छ, त्यसो नागरिकताको भएको ठेगाना तपाईँको प्रोभिन्सियल र जोनल हो। जोनल चाहिँ जुन तपाईँको पुरानो नागरिकता छ त्यसमा चाहिँ जोनलको भर्नुपर्ने हुन्छ। मलाई लाग्छ कि धेरैको चाहिँ जोनल चाहिँ छ होला, अहिले प्रोभिन्सियल चाहिँ अहिले लागु भइसकेको थियो। र आफ्नो डिटेल्सहरू चाहिँ यहाँ सम्पूर्ण भर्नु होला। र मैले चाहिँ यहाँ भरेर पनि राखेको छु र तपाईँसँग बोलिरहेको छु। सो यहाँ चाहिँ आफ्नो पर्सनल डिटेल्सहरू भर्नुलाई तपाईँको पुरानो भने जोनलमा सेलेक्ट गर्नु होला। र यहाँ चाहिँ 3 पुस्ते विवरण तपाईँले भर्न निकै जरुरी छ। 3 पुस्ते हजुरबाको नाम, बुवाको नाम, आमाको नाम र पति पत्नीको नाम यहाँ चाहिँ भर्ने। र त्यति भरेपछि चाहिँ तपाईँले चाहिँ हुन्छ गरेर भर्नु होला। र यो भर्न निकै इम्पोर्टेन्ट रहेको छ। त्यो भरेपछि सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेपछि अब त पासवर्ड विवरण पासवर्डको छ र त्यसलाई स्किप गरे पनि हुन्छ तपाईँसँग छैन भने। र त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो एउटा दुईवटा तिनवटा चाहिँ युज भइसकेको छ। र त्यसपछि चाहिँ यहाँ हुन्छ पर्सनल डिटेल्स र एप्लाई फर ड्राइभिङ लाइसेन्स भनेर। सो हामी चाहिँ एप्लाई फर ड्राइभिङ लाइसेन्समा क्लिक गर्नु पऱ्यो, किनकि अब हाम्रो ड्राइभिङ लाइसेन्स युज गर्ने र I have एग्रिमेन्टहरू युज गर्ने। र तपाईँले कुन क्याटेगोरीमा खोल्नु त्यसमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको त्यो कार्यालयको चयन गर्ने कुन प्रदेशमा छ र त्यसको अफिस चाहिँ कहाँ छ कार्यालय, र त्यसपछि अर्जेन्ट अर्जेन्ट नत्र तपाईँले जस उसमा गर्ने। र त्यसपछि चाहिँ तपाईँलाई कहिले चाहिएको त्यो मिति सेलेक्ट गर्नु होला। त्यसपछि एप्लाईमा क्लिक गर्नु होला। र त्यसपछि चाहिँ तपाईँको ओटिपी कोड आउँछ, फेरि पनि मोबाइल नम्बरको जरुरी, त्यहाँदेखि ओटिपी कन्फर्म गर्नु होला। र देख्न सक्नुहुन्छ प्रोसेस सबमिटेड फर भनेर डेट तपाईँले राख्नु थियो, committee payment to confirm application just procedure रहेको छ। तल आएर एप्लिकेसन उस गरेर सेलेक्ट गर्नु। र त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। र यहाँ चाहिँ अब तपाईँको चाहिँ गरेपछि चाहिँ आवेदन दिइसकेपछि तपाईँले पे गर्नुपर्ने छ, कुनै रकम पे गर्नुको लागि चाहिँ। यहाँ चाहिँ पे now र अर्को प्रिन्ट एप्लिकेसन अप्सन आएको छ। यहाँदेखि तपाईँले भाउचर पाउनुहुन्छ, त्यो भाउचरलाई चाहिँ आफ्नो ब्याङ्कमा लगेर त्यहाँ डाउनलोड गर्नु होला। र जुन त्यो ब्याङ्कमा गइसकेपछि चाहिँ भाउचरलाई डाउनलोड गरेर गर्न सक्नुहुनेछ। र त्यो भाउचरलाई लगेर चाहिँ तपाईँले आफ्नो नजिक त्यो ब्याङ्कमा गएर त्यो बिल देखाएर भाउचर माथिको त्यो जुन उस रहेको छ। आशा गर्दछु गाइस तपाईँले यस भिडियो हेरिसकेपछि ड्राइभिङ लाइसेन्सको आवेदन फर्म भर्न जान्नुभएको छ। र यस भिडियोलाई मन परेको छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र मेरो चाहिँ भिडियोलाई लाइक गर्नुहोस् र जनचेतनाको लागि र ड्राइभिङ लाइसेन्सको लागि आफ्नो साथी बिचलाई सेयर गर्न नबिर्सनु। ओके, धन्यवाद। Thanks for watching. Thank you. Subscribe to my channel. Bye bye.